घोपा उहाँको सेकेन्ड बुदामा थियो, खै त आएको त।
मैले त्यहाँ गएर उहाँहरूसँग चाहिँ नि नारिएर भाषण गर्न, के अरे जिन्दाबाद मुर्दाबाद भन्न अहिले उचित हुन्न।
त्यो डिपार्टमेन्टमा पनि उहाँको नभए पनि त्यो डिपार्टमेन्टमा चाहिँ आइसियु बेड मिलाइएको रहेछ, किनभने मेयर साहबले फोन गर्नुभएको रहेछ।
लास्ट स्टेजमा उसलाई चाहिँ तपाईँको हुलाइयो, अहिले चाहिँ तपाईँको त्यहाँबाट त्यो त खोइ त रिकभर गर्न सकेन। अनि त्यो नर्मल बिरामी हो त्यो,
उहाँले नचिनेको मान्छेको लागि मिलाइदिनु भएको छ, त्यो एकदम सराहनीय काम हो। तर यो कुरा चाहिँ हर्क साम्पाङले चाहिँ सबैजनाको लागि गर्नु पर्यो।
त्यो मेरो मामाको छोरी हो, अहिले दिवंगत भइसकी होइन, नर्मल बिरामी थियो। मेरो आफन्तको चाहिँ तपाईँको होइन ज्यान जाँदाखेरि चाहिँ नबोल्ने भन्ने त होइन होला नि त।
हाम्रो यहाँबाट धेरैजनाले भोट गर्छ, हामीले आफै भनेको छौँ कतिजना हाम्रो भलन्टियर्सहरूलाई यहीँबाट हामीले भोट हाल, लौरोमा मात्र हाल।
मलाई त लाग्छ यो चाहिँ नि अहिलेको यो आन्दोलन भनेको राम्रो लक्ष्यले आएको, राम्रो उद्देश्यले आएको आन्दोलन मलाई हो जस्तो लागेको छैन। अब चाहिँ
एक महिनामा आइसियु बेडको पहल गरिएको छ भन्ने सुनियो, उहाँले भन्नुभएको रे, फेसबुक मार्फत लेख्नु भएको रहेछ। मलाई चाहिँ हर्क साम्पाङसँग धेरै चित्त दुखाइछ।
राख्नुपर्छ सर्वसाधारणको लागि चाहिँ 30वटा आइसियु हामी थप्दैछौँ त नि, होइन र? उहाँहरूले मलाई सिकाउने।
उहाँ के खाने पानीमा मात्र तपाईँको मेयरको काम के अब खाने पानी मात्रै हो त?
धरानको एउटा चाहिँ नि नगर प्रमुखलाई जुन खालको उसले बोलिराखेको जस्तो देख्दैछु सुन्दैछु मैले, त्यो अलिकति उचित भएन कि?
ए बाबा, त्यहाँ आफूले ठोक्नुको साटो त्यहाँ काम गराउने हो नि त नि, आफै गएर ठोक्ने त होइन नि त।
मैले फोनबाटै काम गरिरहेको हुन्छु, धेरै कुरा फोनबाटै गरिरहेको हुन्छु। यो बिमाको बारेमा नि मैले भनिराखेको छु होइन।
गएर गिट्टी बालुवा आफै ठोक्नु थाल्यो, आफै उठाउनु, मेयरको त कसले काम गर्ने त नि? कि गिट्टी बालुवाको मान्छेलाई माथि पुऱ्याउनु पऱ्यो नि त त्यसो मेयरको कुर्सीमा।
जितेर गएको एक महिना भएको छैन राम्रोसँग है, विभिन्न खालको आलोचना गर्ने।
यस्तो गरेपछि ढुङ्गा र गिट्टी बोक्न त मैले त मेयर पठाएको होइन त्यहाँ त, यो भोट हाल्नु पनि भनेको होइन त्यहाँ त।
उसले पठाउने होइन, ऊ मेरो मतदाता हो है, होइन नि। धरानी जनताको आवश्यकता के हो, इच्छा के हो, चाहना के हो भन्ने कुरा मैले बुझ्ने हो नि।
घोपा क्याम्पको विषयमा मुद्दामा उहाँले अहिलेसम्म हाम्रो अगाडि र यहाँ भित्र गएर केही पनि गरेको छैन, केही गरेको छैन, आएको छैन। हर्क साम्पाङ यहाँ फेरि फर्केर आएको छैन।
हर्क साम्पाङ भन्ने व्यक्तिले आज होइन, हिजो होइन, होइन 3-4 वर्ष पहिलादेखि बीपी अस्पताल सुधार गर्नुपर्छ भनेर एक्लै हिँडेको मान्छे हो। 5 मिनटमा चिया बनाएर दे यहाँ मलाई है, नुन कम भयो, चिनी कम भयो। एक थरीको कर्मचारी डाक्टरहरू त्यहाँभित्र पहिलादेखि आन्दोलन गर्नेहरू छन्, उहाँहरूकै सेन्टिमेन्ट चाहिँ सेभ घोपाले बोलिरहेको हो जस्तो मलाई चाहिँ कता कता प्रतीत हुन्छ कि। पार्ट अफ डर्टी पोलिटिक्स हो त भन्दिनँ, तर उहाँहरूले यस्तै अभिव्यक्ति दिइराख्नुहुन्छ भनेदेखि त अब त्यसो भन्नु नि बाध्य हुनुपर्छ म। धरानमा के धराने युवा, धराने मान्छे, धराने जनता सचेत छैनन् त? छन् नि, र पनि काठमाडौँबाट किन आउनु पर्यो एउटा प्रश्न त्यो पनि रहन्छ। मैले जहिले पनि समाधानमुखी आन्दोलन गरेँ, समस्यालाई देखाएर हलो अड्काउने गोरु पड्काउने भन्ने खालको मेरो कुरा भएन।
लेखिदिन्छु गर्छु मात्र होइन, अब चाहिँ हामीले त्यो ब्रिफिङ दिएको चाहिँ अब हामीले हेरेर मात्र छोड्ने, अब चाहिँ हेरेर मात्र उहाँहरूले ब्रिफिङ दिएको हाम्रो आँखाले देख्नु पर्यो, आँखाले देखेपछि मात्र विश्वास गर्छौँ। पत्र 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 गर्छ, त्यो पत्र कहाँ पुग्छ कहाँ पुग्छ। एउटा काण्ड चाहिँ तपाईँको के थियो भने हर्क साम्पाङले चाहिँ तपाईँ के भन्नुभएको छ भने उहाँले एउटा आइसियु बेड मिलाइदिनु भएको रहेछ एकजना मान्छेको लागि। हरेक जनताको लागि त्यसरी मिलाउनु पर्यो, हरेक जनताको लागि हर्क साम्पाङले त्यसरी गरेर गर्नुहुन्छ भने हरेक जनताको लागि जुन चाहिँ तपाईँको आइसियु बेडहरू चाहिँ कस्तो हुन्छ भने डिपार्टमेन्ट डिपार्टमेन्ट अनुसारमा छुट्याएको हुन्छ। भित्र चाहिँ हेर्नुहोस् है, तपाईँले डिपार्टमेन्ट अनुसारमा तपाईँको त्यहाँ खाली देख्नुहुन्छ भने चाहिँ त्यो चाहिँ अब मुटुको लागि मात्र भनेर आइसियु बेडहरू छुट्याएको हुन्छ क्या। भोलिपल्ट एकजनाको अपरेसन भयो भने भोलि त आइसियु चाहियो नि त उसलाई, त्यही भएर चाहिँ तपाईँ डिपार्टमेन्ट डिपार्टमेन्ट यसरी गरेर छुट्याएको हुन्छ। हामीले पहिला कति माग्दाखेरि नदिएको हो हेर्नुहोस् है यो आइसियु बेड, किनभने यो अर्को डिपार्टमेन्टको लागि हो भनेर भनिएको थियो। तर यसपालि चाहिँ तपाईँको चाहिँ त्यो डिपार्टमेन्टमा पनि उहाँको नभए पनि त्यो डिपार्टमेन्टमा चाहिँ आइसियु बेड मिलाइएको रहेछ, किनभने मेयर साहबले फोन गर्नुभएको रहेछ। यो त पहिलाको नेता जस्तो भयो नि त, यो त राम्रो भएन नि त, होइन? यो त राम्रो भएन नि त।
त्यही भएर ठिक छ, उहाँले गर्नु ठिक हो, उहाँले नचिनेको मान्छेको लागि मिलाइदिनु भएको छ, त्यो एकदम सराहनीय काम हो। तर यो कुरा चाहिँ हर्क साम्पाङले चाहिँ सबैजनाको लागि गर्नु पर्यो, सबैजनाको लागि गर्नु पर्यो है। हामी हर्क साम्पाङको तपाईँको नम्बर पनि तपाईँको पब्लिक नै छ, तपाईँहरू फोन गर्नु सक्नुहुन्छ। उहाँलाई चाहिँ आइसियु बेड चाहियो भनेर उहाँलाई फोन गर्नुहोस्। मजासित उहाँ हस्पिटलले दिएन भने चाहिँ उहाँले जनताको दुःखलाई हामी नकार्दैनौँ भनेर भन्नुभएको छ। अब त्यही भएर उहाँले एकजनाको लागि आइसियु बेड मिलाउनु भएको रहेछ, जुन चाहिँ आइसियु बेड तपाईँको अर्को डिपार्टमेन्टको आइसियु बेड मिलाउनु भएको रहेछ। भोलिपल्ट त्यो अपरेसन थियो भने त्यो मान्छे त मऱ्यो नि त। भोलिपल्ट तपाईँको त्यो मुटुको रोगीको मान्छे जो चाहिँ अपरेसन गरेर आउँदैछ, आइसियु बेड नभए त के हुन्थ्यो त्यो मान्छेको हालत? हर्क साम्पाङ घरमा लगेर राख्ने थियो, घर पनि यही छ है उहाँको त। हामी त लिएर आइदिन्छौँ, बेड सुद्धै लिएर आइदिन्छौँ बोकेर, यत्रोजना केटाहरू छ हामीहरू त, डाङडुङ पारेर बोकेर लिएर आइदिन्छौँ हामी त। ए ल ल, त्यही भएर होइन, यसमा हामीले उहाँलाई नराम्रो भन्नु खोजेको होइन, तर उहाँले गर्नु पऱ्यो भने चाहिँ सबैजना समान बिहेभ गर्नु पऱ्यो। आँखा पाखा चाहिँ गर्नु मिल्दैन, आँखा र पाखा गर्नु थाल्यो भने नेताभन्दा कम भएन है। हामी चाहिँ चित्त बुझाउँदैनौँ यस्तो। हाम्रो यहाँबाट धेरैजनाले भोट गर्छ, हामीले आफै भनेको छौँ कतिजना हाम्रो भलिन्टियर्सहरूलाई यहीँबाट हामीले भोट हाल, लौरोमा मात्र हाल, डिरेक्टली भन्नु पाएन, तर इन्डिरेक्टली हामीले घुमाई घुमाई भनिरहेको थियौँ, बुझ्नुभयो धेरैजनाले त्यो कुरालाई, धेरैजनाले हाल्नु भएको छ लौरोमा भोट। हाम्रो भोटले हामीलाई चोट चाहिँ नपरोस्। हामी त मेयरमा उठ्नेवाला होइन नि त, यहाँबाट त हामी त उठ्दैनौँ। सुदन गुरुङ त धरानको मेयरमा त उठ्दैन होइन, मेयरको उठ्ने भए त उहाँहरूै हो। त्यतिखेर चाहिँ फेरि नबिर्सनु होला यस्तो कुराहरू चाहिँ। सो यो कुरा चाहिँ उहाँले भन्नु। अर्को कुरा चाहिँ अर्को के कुरा, आइसियु बेडको लागि पहल गरिएको छ भन्ने सुने हो। एक महिनामा आइसियु बेडको पहल गरिएको छ भन्ने सुनियो, उहाँले भन्नुभएको रे, फेसबुक मार्फत लेख्नु भएको रहेछ। मलाई चाहिँ हर्क साम्पाङसँग धेरै चित्त दुखाइछ, धेरै नै चित्त दुखाइछ। हेर्नुहोस् है, घोपा उहाँको सेकेन्ड बुदामा थियो, खै त आएको त, खै त आएको होइन। उहाँ के खाने पानीमा मात्र तपाईँको मेयरको काम के अब खाने पानी मात्रै हो त होइन? खाने पानीको लागि मात्र आफै, ए बाबा त्यहाँ आफूले ठोक्नुको साटो त्यहाँ काम गराउने हो नि त नि, आफै गएर ठोक्ने त होइन नि त। गएर गिट्टी बालुवा आफै ठोक्नु थाल्यो, आफै उठाउनु, मेयरको त कसले काम गर्ने त नि? कि गिट्टी बालुवाको मान्छेलाई माथि पुऱ्याउनु पऱ्यो नि त त्यसो मेयरको कुर्सीमा, त्यो त मिलेन नि त तपाईँको त। आफै ढुङ्गा बोकेछ, आफै त्यो गरेछ, त्यो त मेयर भएर त के काम भयो त त्यसो अब त? हामीले त त्यहाँ गएर धेरैजनाको जनताको कुराहरूलाई सुनोस्, हाम्रो दुःखहरूलाई मर्मलाई बुझोस्, एक सिग्नेचरमा काम होस् भनेर पो हामीले पठाएको त। ए खोलामा गएर ढुङ्गा बोक्न त पठाएको त होइन नि त हामीले त मेयरलाई त होइन। हाम्रो यत्रोजना भाइ बहिनीलाई हामीले भनेको छौँ, म त सिधै भनिदिन्छु, मलाई चित्त दुखाइ छ। यत्रोजना मान्छेले उनीहरू सबैजना आफ्नो बाउ आमा सबैजना लिएर गएर लौरोमा भोट हाल है भनेर भनेको छु मैले त। अनि यस्तो गरेपछि ढुङ्गा र गिट्टी बोक्न त मैले त मेयर पठाएको होइन त्यहाँ त, ए भोट हाल पनि भनेको होइन त्यहाँ त, यहाँ कसैले पनि भनेको होइन। त्यही भएर चाहिँ तपाईँको चाहिँ ढुङ्गा र गिट्टी कुट्नु छोडौँ, आफ्नो सेकेन्ड एजेन्डामा नै कुरा गरौँ। वृक्षारोपणको साटो मान्छेको ज्यान ठुलो कि वृक्षारोपण ठुलो? मान्छेको ज्यान ठुलो। त्यही भएर चाहिँ उहाँले यो घोपा क्याम्पको विषयमा मुद्दामा उहाँले अहिलेसम्म हाम्रो अगाडि र यहाँ भित्र गएर केही पनि गरेको छैन, केही गरेको छैन, आएको छैन। हर्क साम्पाङ यहाँ फेरि फर्केर आएको छैन। मलाई यति खुसी लागेको थियो है सुरुमा जित्दाखेरि, यहाँ आएर बोल्दाखेरि आहा कस्तो आनन्द भयो मलाई त। यत्रोजना हामीले दुःख गरेर तपाईँको हुन्छ नि भित्र भित्र षड्यन्त्र रचेर हुन्छ नि यत्रोजनाले भोट हाल्न लागेको थियौँ हामीले त होइन। होला उहाँसम्म गएर जिन्दाबाद मुर्दाबाद गरेर हामी त सक्दैनौँ नि त्यसो त, हामी कहाँ गर्छौँ त त्यसो त। हामीले दिने भने त भित्र लुकेर भोट दिने पो त। त्यही गरेर हामीले त्यत्रोजनालाई बुढाबुढीदेखि लिएर सबैजना पठायौँ होइन, तपाईँको भोट सोट हाल्न लाग्यो। यहाँ आएर तपाईँको सम्बोधन गर्नुभयो विजय र्याली पछि आएर कस्तो आँखामा आँसु आउन आँटेको थियो मलाई त, आँखामा आँसु आउन आँटेको, यति खुसी लाग्यो क्या मलाई। एउटा स्वतन्त्र मान्छे यति दुःख गरेर आयो, अब त हाम्रो घोपा क्याम्पको लागि बोलिदिन्छ होला भनेर सोचिरहेको थिएँ। तर सेकेन्डचोटि त्यसपछि हामी बोल्न जाँदाखेरि तपाईँहरू कहाँबाट परिचालित हो अरे, कहाँबाट परिचालित हो अरे हामीलाई त? हामी कहाँबाट परिचालित हो भने यहाँ आएर हाम्रो स्टेजमा आएर किन बोलेको त नि? त्यसो भए चाहिँ आएर हाम्रो स्टेजमा आएर बोल्ने होइन, हाम्रो स्टेजमा आएर बोल्ने, त्यतिखेर चाहिँ घोपा बजाउनु पर्छ, तपाईँले गरेको काम साह्रै राम्रो भन्दै यहाँ आएर भन्ने, अनि लास्टमा गएर चाहिँ जब मेयर जितेपछि तपाईँहरू कहाँबाट परिचालित हो र भन्नु पाउँछ? कसैले पाउँदैन।
अनि के यति पनि पढ्नु पर्दैन? यहाँ आएर बोल्नुभन्दा अगाडि यो ठाउँमा आएर बोलेर त्यत्रो मास थियो हाम्रो यहाँ, उहाँलाई हामीले माइक दियौँ, माइक दिएपछि उहाँले बोल्नुभयो, उहाँले आएर बोल्नुभयो, हामीलाई एकदम खुसी छ, स्वतन्त्र मान्छे हाम्रोमा बोलेको एकदम राम्रो। नेतालाई त बोल्न दिइरहेको थियो हामीले, मेयरको त्यतिखेर हाम्रो तिलक राई मेयर हुन्थ्यो, उहाँलाई त बोल्न दिइरहेको थियो। भनेपछि स्वतन्त्रबाट मेयर उठ्नेले किन बोल्नु नदिने? हामी त बोल्न दिने, हामी त आनन्दसित छाती ठोकेर बोल्नु दिएको थियौँ नि। उहाँले त्यतिखेर चाहिँ बोल्नुभन्दा अगाडि सोच्नु पर्दैन कहाँबाट परिचालित हो भनेर, त्यतिखेर पढ्नु पर्दैन, हाम्रो बारेमा रिसर्च गर्नु पर्दैन, यत्तिकै जो पाइ त्यहीको आन्दोलनमा आएर बोलिदिने। त्यसो भए सपोज हामीहरू, सपोज भनौँ म मान्छे जसले चाहिँ यो आन्दोलनलाई अलिकति लिड गरेर सुरुदेखि तपाईँको चाहिँ म एकदमै चुतिया परेँ रे, म थर्ड क्लास परेँ रे, म डाँका परेँ रे, भित्र गएर टेन्डर माग्नलाई मेरो षड्यन्त्र रचिरहेको थिएँ रे मैले। योभन्दा अगाडि त उहाँले सोच्नु पऱ्यो नि त त्यसको बारेमा त। यो मान्छेले यस्तो सोचिरहेको छ कि के हो, यसको बारेमा ब्याकग्राउन्ड पत्ता लगाउँ, बोलौँ, कुरा गरौँ, यो मान्छे को हो, कहाँबाट परिचालित छ। यो स्टेजमा आएर त्यतिखेर आएर मलाई सोध्नु पर्दैन, त्यतिखेर भन्नु पर्दैन यो सुदन गुरुङ भन्ने मान्छे काठमाडौँबाट आएर कहाँबाट परिचालित भयो भनेर भन्नु पर्दैन। त्यतिखेरै आएर यहाँ आएर जवाब दिन्थेँ मैले, यही ठाउँमा आएर जवाब दिन्थेँ, कहाँबाट परिचालित, मनबाट भनेर भन्थेँ त्यतिखेर आएर। त्यतिखेर चाहिँ नभन्ने, अनि चुनाव जितेपछि कुर्सीमा बसिसकेपछि नि कहाँबाट परिचालित तपाईँहरू, कसरी परिचालित तपाईँहरू भनेर भन्ने। हामीलाई यस्तो कुरा पच्दैन है, हामीलाई त मन पर्दैन यस्तो। मेयर सेयर आफ्नो ठाउँमा छ, हामीलाई बाल छैन। फेरि हामी चाहिँ नेपालको युवा हो, हामीलाई बालै छैन, हामीलाई मेयर जित्नु परेको छैन, हामीलाई यो घोपा सुधार्ने मात्र हाम्रो मेन सपना हो, त्यो बाहेक हामीलाई मतलब छैन। राम्रो काम गर्नुहुन्छ भने अझै पनि हामी भोट दिन्छौँ, अझै पनि हामी भोट दिन्छौँ, अझै पनि जिताउँछौँ, अझै पनि समर्थन छ। तर यस्तो जे पाइ त्यो कुरा चाहिँ गर्नु भएन मेयर साहबले हाम्रो अगाडि चाहिँ। हामीलाई ठाडो ठाडै हो, गएर मलाई मेयर अफिसमा यसरी राखेर म सिधै भनिदिन्छु के हो, के को लाज, के को डर भएको कुरा हो होइन, के को लाज। पहिला पनि डर थिएन, अहिले पनि डर छैन। नेपालको प्रधानमन्त्रीसँग पनि डराएन, मेयरहरूसँग कहाँ डराउँछ हामी, डराउँदैन हामी। त्यही भएर यो पहल सहल गर्ने कुराहरू अहिले धेरै सुनिएको छ, काम नगर्ने स्टेटस राख्दै पहल हुने भए त धेरै राम्रो हुन्थ्यो होइन। मैले पनि काठमाडौँबाट पहल गरिरहेको छु भनेको त कति सजिलो हुन्छ त, यत्रो आन्दोलनै गर्नु पर्दैन थियो, धरानको जनताहरू यसरी बाटोमा उत्रिनु पर्थ्यो। मैले काठमाडौँबाट स्टेटस राखेर मैले पहल गरिरहेको छु है धरानवासी भनेर राखिदिन्थेँ नि त मैले पनि त। यत्रो दुःख गरियो, यत्रो पसिना बगाइयो, दिन रात एक गरेर लड्यो, लास्टमा चाहिँ फेसबुक स्ट्याटस राखेर पहल गरिरहेको छु आइसियु बेडको लागि गएर ठोक्ने झगडा गर्ने हामी, दिन रात कुद्ने हामी, यहाँको भाइ टोलवासी देख्नु सबैजना भित्र कुदिरहेको छ तपाईँको चाहिँ। अनि त्यत्रो गर्ने, अनि हामी चाहिँ हामी नेपालको नाम पनि निकालिदिने, सबै कुरा हाम्रो नाम साम सबै निकालेर धरानको जनतालाई भनेर भन्ने। अहिले चाहिँ आएर चाहिँ अब मेरो पहलमा भनेर भन्दिनँ, धरान जनताको क्रेडिटै छैन त्यसमा। धरानको जनताले यत्रो दुःख गरेको छ, हामीले भन्दा बेसी तपाईँहरूले दुःख गर्नुभएको छ। नाम कसको आउनु पर्यो, धरानको जनता बाहेक मलाई अरू कसैको नाम आएको पचेन, पच्दा पनि पच्दैन, जोसुकैले जेसुकै भनोस्।
सेभ घोपा क्याम्प अभियन्ताबाट तपाईँको अलिकति आलोचना पनि भयो होइन, र तपाईँले फेसबुकमा एउटा स्ट्याटस पनि फेरि प्रति टिप्पणी गर्नुभयो, तपाईँप्रतिको आलोचनाको फेरि टिप्पणी पनि गर्नुभयो। खासमा चाहिँ तपाईँले के गरिदिनु भएको थियो र यस्तो आलोचना भयो तपाईँको सेभ घोपा अभियानबाट?
खोइ त्यो त अब त्यो त उहाँहरू आफैले बुझ्ने कुरा हो। अब उहाँहरूलाई लागेको चाहिँ होला अब हर्क साम्पाङ आओस्, हाम्रो चाहिँ नि साथमा उभिएर बसोस्, बोलोस् भन्ने होला। तपाईँहरूले राम्रो प्रश्न ल्याइदिनु भएको छ आज। तर एउटा कुरा उहाँहरूले के बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ हर्क साम्पाङ अब अभियन्ता रहेन, ऊ नगर प्रमुख हो। नगर प्रमुखको हैसियतबाट चाहिँ नि ऊ बीपी अस्पतालको सञ्चालक समितिको सदस्य पनि हो, होइन, सेनेट मेम्बर पनि हो। त्यसो भएको कारणले अब मैले त्यहाँ गएर उहाँहरूसँग चाहिँ नि नारिएर भाषण गर्न, के अरे जिन्दाबाद मुर्दाबाद भन्न अहिले उचित हुन्न। त्यसो भएको कारणले त्यसरी बुझ्नुपर्छ उहाँहरूको अब खोइ के हो पनि त। अर्को कुरा चाहिँ के पनि हो भने अब यो सरकारको प्रतिवेदन आयो त्यसलाई कार्यान्वयन गराउनुपर्छ भन्ने एक थरीको कर्मचारी डाक्टरहरू त्यहाँभित्र पहिलादेखि आन्दोलन गर्नेहरू छन्। उहाँहरूकै सेन्टिमेन्ट चाहिँ सेभ घोपाले बोलिरहेको हो जस्तो मलाई चाहिँ कता कता प्रतीत हुन्छ कि। त्यसो भएको कारणले गर्दाखेरि अब उहाँहरूले खोइ के भन्न खोज्नु भएको हो, अब सबै कुरा चाहिँ अब त्यो बोल्ने वक्तालाई नै थाहा हुन्छ। अब हर्क साम्पाङ भन्ने व्यक्तिले आज होइन, हिजो होइन, होइन, 3-4 वर्ष पहिलादेखि बीपी अस्पताल सुधार गर्नुपर्छ भनेर एक्लै हिँडेको मान्छे हो।
मलाई जति बीपी अस्पताल धरानको लगभग लगभग नेपालकै माया लाग्ने मान्छे अब कमै होला कि भन्दाखेरि फेरि मान्छे हाँस्छन् होला, तर देशलाई माया गर्ने मान्छे हो म। त्यसले गर्दाखेरि व्यथिति र भ्रष्टाचारको विरुद्धमा लडिरहेको छु। लड्दा लड्दै एउटा चाहिने कार्यान्वयन गर्ने ठाउँमा कार्यकारी पदमा पनि पुगेको छु आज। त्यो मिथ्या उहाँहरूले के के भनिराख्नु भएको छ, अब I don't think part of dirty politics हो त भन्दिनँ, तर उहाँहरूले यस्तै अभिव्यक्ति दिइराख्नुहुन्छ भनेदेखि त अब त्यसो भन्नु नि बाध्य हुनुपर्छ।
त्यहाँ तपाईँले चाहिँ तपाईँहरू कताबाट परिचालित भनेर चाहिँ भेट्न जाँदाखेरि भनिदिनु भयो भन्ने पनि उहाँको गुनासो सुनियो, त्यस्तो भनिदिनु भयो तपाईँले?
मैले सोध्न त पाउँछ नि त, पाउँदैन? अभियानको क्रममा सोध्न पाउँछ। हिजो मलाई पनि धेरैले सोधेका थिए, तपाईँ कुन पार्टीबाट आउनुभयो, के छ होइन, तपाईँको पछाडि को छ, एमाले छ कि कङ्ग्रेस छ कि जसपा छ कि भनेर मलाई पनि सोध्थे। मैले पनि सोध्नुपर्छ, सरकार प्रमुख हो नि त, के छ तपाईँहरूको, कसले पठायो कि के हो, कता हो, अभिभावक हो नि धरानको, धरानमा के हुँदैछ गतिविधि मैले निहाल्नु पर्दैन, त्यसले गर्दाखेरि मैले सोधे हो। अब काठमाडौँबाट एउटा संस्था आएर धरानमा आन्दोलन गरिरहेछ। धरानमा के धराने युवा, धराने मान्छे, धराने जनता सचेत छैनन् त? छन् नि, र पनि काठमाडौँबाट किन आउनु पर्यो, एउटा प्रश्न त्यो पनि रहन्छ। जे होस् आउनुभयो, ठिकै छ, खुसी लाग्यो होइन। हामी पनि काठमाडौँ गएर कुनै अभियान चलाउन सक्छौँ, विराटनगर गएर चलाउन सक्छौँ, त्यसमा मेरो भन्नु केही छैन। तर एउटा काठमाडौँबाट आएको युवाले धरानको एउटा चाहिँ नगर प्रमुखलाई जुन खालको उसले बोलिराखेको जस्तो देख्दैछु सुन्दैछु मैले, त्यो अलिकति उचित भएन कि है। लोकतन्त्रवादी हुँ म, त्यसले गर्दाखेरि बोल्न पाइन्छ भन्ने मान्यता त म राख्छु नै, तर पनि अलि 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 बढी नै भयो कि जस्तो पनि मलाई चाहिँ लाग्छ। अब ढुङ्गा र बालुवा गिटी के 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 पनि भनेको सुनेको थिएँ मैले, बोल्न पठाएको, उसले पठाउने होइन, ऊ मेरो मतदाता हो है, होइन नि।
बोल्नु के अरे बोक्न पठाएको हामीले पनि भन्नुभएको छ।
धराने जनताको आवश्यकता के हो, इच्छा के हो, चाहना के हो भन्ने कुरा मैले बुझ्ने हो नि होइन। त्यो मुफसलको मान्छेहरू आएर के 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 भन्दाखेरि त्यसले म्यासेज राम्रो चाहिँ गएको छैन।
तर उहाँले लौरोमा भोट हाल्न चाहिँ हामीले पठायौँ, युवाहरू परिचालन गऱ्यौँ, आमा बुवालाई भन्यौँ भनेर चाहिँ हामीले जिताएको, मैले जिताएको भन्नुभएको छ।
त्यस्तो कुरा
त्यस्तो सहयोग त तपाईँले गरे रहेछ नि त चुनावमा।
त्यो मिथ्या कुराहरू हामीले गरिराख्न मिल्दैन पनि। हेर्नुहोस् होइन, सहयोग त गरे होलान्, गर्नुपर्छ, राम्रो मान्छेलाई गर्ने हो नि होइन। राम्रो लाग्यो, राम्रो थिएँ, राम्रो मैले बोलेँ, त्यसले गर्दा गरे होलान्, त्यसमा चाहिँ नि म thanks नै भन्न चाहन्छु, ठिक छ गर्नुभयो। तर के छ भन्दाखेरि मैले भन्न खोजे चाहिँ के छ भने, सेभ घोपा भन्ने अभियान चलिरहेछ, नराम्रो हो भन्दिनँ है, त्यो स्पिरिट छ, म नराम्रो हो भन्दिनँ, तर जे खालको अभिव्यक्ति अहिले अहिले आउँदैछ नि त्यसले चाहिँ अलिकति ठिक होइन कि भन्ने खालको होइन, त्यो खालको चाहिँ नि अब मेसेज जान सक्छ।
यो कतै तपाईँको आलोचना भयो भनेर त कतै तपाईँको यो दृष्टिकोण अलिकति चेन्ज भएको हो?
होइन, मैले पहिल्यैदेखि उहाँहरूलाई वाच गरिरहेको छु होइन। जुन खालको एउटा वार्ताको टेबलमा पनि उहाँहरूको प्रस्तुति भयो होइन, एक खालको त्यो खालको कुराहरूले मैले उहाँहरूलाई हुन त विजय उत्सव मनाउँदै आएर मैले त्यहाँ बोल्दाखेरि उहाँहरूको मनोबल बढाए पनि हुनसक्छ है, नगर सरकार हाम्रो पक्षमा छ भनेर पनि त्यो अलिकति त्यस पछाडि एक दुई दिन उच्छृङ्खल जस्तो पनि भयो।
सम्बोधन पनि गर्नु।
अब हेर्नुहोस् के छ भने म जनताको प्रतिनिधि हुँ, सरकारको रिप्रेजेन्ट पनि गर्छु फेरि होइन। त्यसो भएको कारणले गर्दाखेरि धरानको शान्ति सुव्यवस्था कायम गर्नु मेरो कर्तव्य पनि हो, यो कुरा पनि छ। र उहाँहरूलाई मैले अलिकति ब्याकिङ गरेको हो कि भन्ने खालको भर पनि त्यो खालको भए जस्तो पनि मलाई लाग्छ। म कसैको ब्याकिङ गर्ने कसैको उ गर्ने भन्दा पनि मेरो दायित्व के हो त्यो बोध गरेर म काम अगाडि के अरे गरेर बढ्ने मान्छे हुँ। अब जे खालको उहाँहरूले गरिराख्नु भएको छ हुन त अब त्यसलाई मैले त्यत्रो अनुचित उ गरिराख्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। तर आन्दोलनको मर्म के हो भन्नेबाट चाहिँ उहाँहरू डाइभर्ट हुनुभएको छ है।
हुनु
सुधार भन्नुहुन्छ एकै दिनमा ले यहाँ अहिलेको अहिले ले भन्ने खालको कुरा गरेर हुँदैन। हेर्नुहोस् है, मैले पनि धेरै आन्दोलन गरेँ, दशौँ वर्ष धराने जनताको मुद्दा बोकेर हिँडेको मान्छे हो।
तर मैले कहिले पनि त्यो खालको आन्दोलन गरिनँ होइन। आन्दोलन गर्दाखेरि कुनै पनि विषय उठान गर्दाखेरि यो हो विकल्प भनेर विकल्पसहित म जहिले पनि आएँ। उहाँहरू त्यस्तो तरिकाले पनि आउनु भएको छैन। अब कति दिन 58 दिन 60 दिन कति दिन गरिराख्नु भएको छ, बसिराख्नु भएको छ। र एकचोटि पानीमा बस्दाखेरि मैले एकदम तपाईँको चाहिँ नि उहाँहरूलाई त्यो देखेर मैले समर्थन गरेको पनि हो। तर उहाँहरू अब नचाहँदो नचाहँदो बोल्दै जानुहुन्छ भने मैले उहाँहरूलाई समर्थन गरिराख्नुपर्छ भन्ने छैन होइन। किनभने धराने जनताको हक हितको लागि भनेर म आएको छु, मैले बुझ्छु नि त होइन। म हो नि त के अरे तपाईँको आधिकारिक व्यक्ति पनि र धेरै पहिलादेखिको एउटा चाहिँ नि तपाईँको वास्तविक अभियन्ता पनि म हो नि। त्यसो भएको कारणले गर्दाखेरि मलाई जति फिक्री छ धरानको, बीपी अस्पतालको होइन, हाम्रो चाहिँ नि देशको भनौँ न है, त्यो पर्याप्त छ क्या।
अब यो आन्दोलन अब डाइभर्ट भएको हो कि भन्नुभयो, हुनुपर्ने चाहिँ के थियो अब?
उहाँहरूको कस्तो छ भने कुनै पनि कुराको के हुन्छ भने वार्ताद्वारा समाधान गरिन्छ नि होइन है, वार्ताद्वारा समाधान गरिन्छ। वार्तामा आइसकेपछि मागहरू चाहिँ नि हाम्रा यी मागहरू हुन् भनिन्छ, कति माग उचित हुन्छन्, कति अनुचित हुन्छन्, कति माग एक दिनमा होइन, एकछिनमा त नभनौँ, एक दिनमा एक हप्तामा चाहिँ नि एड्रेस हुने पनि होलान्, कति एक महिना दुई महिना लाग्ने पनि होला, कति वर्षौँ लाग्ने पनि हुनसक्छ माग त होइन। जस्तै धराने जनताले मलाई कोसीको पानी ल्याइदिए भन्यो भने म के एक महिनामा ल्याइदिन सक्छु त? सक्दिनँ नि होइन।
सम्भव छैन।
हो यस्ता मागहरू पनि हुन्छन्। ती खालका कुराहरू डायलगमा गइराख्दाखेरि पनि उहाँहरूले चाहिँ हगे हक मुते काट्छु भन्ने खालको कुराहरू उहाँहरूले गर्दाखेरि आन्दोलन जुन मनस्थितिबाट हुनुपर्ने, जुन एउटा चाहिँ आन्दोलनको उद्देश्य हुन्छ समस्या समाधान। मैले भने म धेरै वर्ष पहिलादेखि आन्दोलनसँग जोडिएर आएको है। धरानमा 10वटा आन्दोलन हुन्थ्यो भने त 8वटा 9वटा त मैले गरिरहेको हुन्थेँ नि होइन, विगतमा त त्यो देखिराख्नु भएको थियो। तर मैले जहिले पनि समाधानमुखी आन्दोलन गरेँ, समस्यालाई देखाएर हलो अड्काउने गोडो पड्काउने भन्ने खालको मेरो कुरा भएन। त उहाँहरूको मलाई झन्डै त्यस्तो लाग्दैछ होइन। भित्र वार्ता पनि भइराखेको छ, यतापट्टि चाहिँ नि तपाईँको अनेक परी पनि भनिराख्नु भएको छ उहाँहरूले। अब भएन भएन उहाँहरूले अब मलाई नै आक्रमण गर्न थाल्नुभयो है। अब विचार गर्छु म होइन, विचार गर्छु।
जस्तै बीपी समस्या समाधानको लागि एउटा कार्यदल पनि तयार भएको थियो, जसमा हजुर
त्यही त भनेको त, कार्यदल त्यहाँनिर बनाएको छ, कार्यदलले केही प्रतिवेदन लिएको होला, त्यो अनुसार काम हुँदै होला होइन।
त्यो उहाँहरूको भनाइ चाहिँ
यस्तो हुन्छ हेर्नुहोस्, काम गर्नका लागि नि कुरा गर्न जति सजिलो छ काम गर्न सजिलो छैन होइन। 5 मिनटमा चिया बनाएर दे यहाँ मलाई है, नुन कम भयो, चिनी कम भयो, दुध कम भयो भने गुनासो गर्न सजिलो छ, अर्डर गर्न पनि सजिलो छ। तर साँच्चै नै वास्तवमा होइन 5 मिनटमा चिया बन्छ त है भन्ने कुराहरू म त्यो भन्नुको मतलब प्र्याक्टिसमा जाँदाखेरि केही होइन 5 मिनटमा भनेर 7 मिनट लाग्न सक्छ, 10 मिनट लाग्न सक्छ। धैर्य धारण गर्ने क्षमता हुनुपर्छ अभियन्तामा होइन। अहिलेको अहिले गर, यो त्यो गर।
त्यही उहाँहरूले भन्नुभएको थियो 14 दिनको अल्टिमेटम दिएर माग गरेको थियो बुँदागत रूपमा। भने जस्तो सुधार हुन नसकेको जो माग गरिएको थियो सम्भावित कुराहरू नि त।
अल्टिमेट 14 दिनमा के थोक चाहिँ के अरे तपाईँको चाहिँ इम्प्रुभ गर्ने अरे त? मैले त 10 वर्ष आन्दोलन गरेँ भन्दैछु त, 10 वर्ष पानीको आन्दोलन गरेँ मैले। कहिले मैले चाहिँ अधैर्यता तपाईँको चाहिँ नि होइन, मेरो त्यस्तो भएन नि है। सुधार क्रमिक रूपमा हुँदै जान्छ। सुधार भन्ने कुरा, वृद्धि विकास भन्ने कुरा एकैछिनमा फ्याट्टै आउने कुरा हो र होइन नि। जसरी एउटा सानो बिरुवा रोप्छौँ, बिस्तारै त्यो बिरुवा चाहिँ नि होइन बढ्दै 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 जान्छ, फुल्ने स्टेजमा हुन्छ, फल्ने स्टेजमा हुन्छ, त्यसरी नै हुँदै जाने कुराहरू हुन् पनि हुन्। अब उहाँहरूले के के माग्नु भएको थियो, के के माग्नु भएको थिएन, त्यो भयो भएन भन्ने कुरासँग पनि मैले चाहिँ यो गरिनँ हेर्नुहोस्। तर उहाँहरूले जुन खालको अभिव्यक्ति दिन थाल्नु भएको छ नि होइन, धरानको नगर प्रमुखलाई अपमानित गर्नु भनेको धरानलाई नै अपमानित गर्नु पनि हो क्या, होइन र? त्यो पनि हो। जितेर गएको एक महिना भएको छैन राम्रोसँग है, विभिन्न खालको आलोचना गर्ने, कुनै त्योबाट परिचालित भएर आउनु भएको हो भन्ने कुरा चाहिँ त्यहाँबाट पनि पुष्टि चाहिँ हुन जान्छ है।
उहाँहरूको
फेरि
एउटा गुनासो चाहिँ यो आन्दोलनमा भित्र पनि उहाँले केही पनि भनिदिनु भएको छैन, गर्नु भएको छैन, यहाँ पनि उपस्थिति हुनुभएको छैन भन्ने
के मैले चाहिँ नि त्यहाँ किन उपस्थित हुनु, म भन्दैछु त, म त सेनेटर, बीपी अस्पतालको सेनेटर हो, म सञ्चालक हो होइन, नगर प्रमुख हो, नगर सरकारको चाहिँ नि प्रमुख हो म।
म त्यहाँ गएर चाहिँ नि जिन्दाबाद मुर्दाबाद भनेर बस्ने मान्छे त होइन।
उहाँहरूको अपेक्षा चाहिँ मेयर भइसके पछाडि आएर कम्तीमा हुन त तपाईँ विजय र्याली पछाडि त्यहाँ पुग्नु भएको थियो, तथापि
मैले फोनबाटै काम गरिरहेको हुन्छु, धेरै कुरा फोनबाटै गरिरहेको हुन्छु। यो बिमाको बारेमा नि मैले भनिराखेको छु होइन। त्यहाँको रेक्टर के अरे रेक्टर भन्दै रहेछु चाहिँ नि तपाईँको चाहिँ नि एउटा कार्यवाहक भिसी अहिले चाहिँ नि के अरे हाम्रो गुरु खनालजीहरूसँग पनि कुराहरू भइराखेको छ, यस्तो यस्तो छ यो त्यो भनेर मैले एक खालको भनिराखेको छु त्यहाँनिर है। म जहिले पनि जनताको पक्षमा रहेर हिँडेको मान्छे, जीवनभर हिँडिरहने मान्छे। अनि मलाई मेरो आन्दोलन सम्झाइदिने, मलाई मेरो चाहिँ नि उ गर्ने खालको त्यो कसैले त्यो भनिराख्नु पर्दैन। मलाई मेरो एजेन्डा थाहा हुन्छ।
कतै त्यो आन्दोलन भोलि तपाईँप्रति लक्षित भएर त्यता डाइभर्ट हुने सम्भावना भयो भने?
घरमा गयो भने सरकारले पनि के अरे लिने एक्सन लिन्छ होइन। घरमा आउने पर्ने कारण के होइन, अफिसमा आउने कुरा एउटा होला है, घरमा आउने कुरा भयो भनेदेखि त अब सरकारले कानुन अनुसारको एक्सन लिन्छ।
त्यहाँ
अनि यो घटना
मलाई त्यो गर्न बाध्य नबनाउनुहोस्।
पछाडि एउटा एक खालको सामाजिक सञ्जालमा कतिपयले होइन हर्क साम्पाङ मेयर साहबको चाहिँ आलोचना, सकारात्मक आलोचना, टिप्पणी अथवा सुझावहरू हामीले दिन गर्न नपाउने भन्ने पनि एक खालको चाहिँ टिप्पणीहरू आइरहेछ
भइराखोस् न त, गरिराख्नुहुन्छ त, त्यो त लोकतन्त्रमा गरिरहन्छ नि त, भन्दैछु त।
होइन? तपाईँले प्रतिक्रिया पनि दिइहाल्नुहुन्छ तत्कालै। अनि
दिन्छु म त, दिन्छु, मलाई उचित लाग्ने कुराको प्रतिक्रिया म दिन्छु होइन। ठिक छ त, त्यसमा के छ त, उहाँहरूले गर्नुहुन्छ। वाक स्वतन्त्रता त नगर प्रमुखको पनि त होला नि त होइन, कि मुखमा बुच्चो लाएर बस्ने त होइन होला होइन। एउटा नगर प्रमुखलाई चाहिँ नै अनावश्यक के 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 भनिरहँदाखेरि त्यो नगरकै अपमान होइन। नगर प्रमुख के अरे नगरवासीले त्यसरी बुझ्नु पर्दैन।
मेयर साहब त्यहाँनिर आइसियुको अभिव्यक्ति सुन्दाखेरि कस्तो खालको थियो भने एउटा नगर प्रमुखले चाहिँ एकजना नर्मल बिरामी अर्थात् भन्दा नि
नर्मल बिरामी त्यो मेरो मामाको छोरी हो, अहिले दिवंगत भइसकी होइन, नर्मल बिरामी थियो।
त्यस्तै खालको एउटा चाहिँ अभिव्यक्ति चाहिँ बुझियो सर। त्यो जुन अभिव्यक्ति थियो त्यसको आशय
त्यही त भन्दैछु त, यही कुरा भन्दैछु त होइन। अनिला राई नाम गरेको सेतो गुराँसमा पढाउने पर चाहिँ बाल विकासको शिक्षिका है, उसको लास्ट स्टेजमा हुँदाखेरि त्यहाँनिर आइसियु छ कि छैन भन्दाखेरि छ भन्यो एउटाले, एउटाले छ भन्छ, अर्कोले छैन भन्छ, एउटाले छ भन्छ, अर्कोले छैन भन्छ। लास्ट स्टेजमा उसलाई चाहिँ तपाईँको हुलाइयो, अहिले चाहिँ तपाईँको त्यहाँबाट त्यो त खोइ त रिकभर गर्न सकेन। अनि त्यो नर्मल बिरामी हो त्यो? कसले भन्यो नर्मल बिरामी?
उहाँहरूको अभिव्यक्तिले त्यो भन्थ्यो। र अर्को कुरा के थियो भने मेयर साहबको चाहिँ आफ्नो मान्छेलाई आइसियु हुने, अर्को चाहिँ नि अन्य सर्वसाधारणको बिरामी आयो भने चाहिँ कहाँ राख्ने आइसियु?
राख्नुपर्छ सर्वसाधारणको लागि चाहिँ 30वटा आइसियु हामी थप्दैछौँ त नि होइन र। उहाँहरूले मलाई सिकाउने, अरूलाई मात्रै सेवा गर्ने। मेरो बहिनी त बित्यो नि त अहिले होइन, छैन। त्यहाँ राखेको कति 2-4 दिन पछाडि चाहिँ उसको मलामी गरेर आउनुपर्ने स्थिति भयो। अनि त्यो चाहिँ के नर्मल थिएछ त? अनि हावामा कुरा गर्ने के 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 गर्ने, यो मलाई त लाग्छ यो चाहिँ नि अहिलेको यो आन्दोलन भनेको राम्रो लक्ष्यले आएको, राम्रो उद्देश्यले आएको आन्दोलन मलाई हो जस्तो लागेको छैन। अब चाहिँ उहाँहरूले हो यो कुराहरू गर्नुभएको छ होइन। मैले सबै अरूको मात्रै सेवा गर्ने, मेरो आफन्तको चाहिँ तपाईँको होइन ज्यान जाँदाखेरि चाहिँ नबोल्ने भन्ने त होइन होला नि त होइन र। मेरो आफ्नै मामा कान्छाको छोरी है, खोइ त अनि त्यहाँ अब गएर पनि आइसियुमा बसेर चाहिँ नि अब अनकन्सियस उसमै बित्यो त अब। अनि त्यो स्थितिमा भएको चाहिँ नि होइन मान्छेलाई मैले आइसियु तपाईँको चाहिँ नि हो, त्यो पनि मैले गर्नै पर्छ भने होइन, त्यहाँनिर छ भने मिलाइदिनु नि त भनेर मैले भन्दाखेरि त्यो त भन्नुपर्छ नि त। भोलि तपाईँ बिराम हुँदा पनि त भन्नुपर्छ होला, अरूको लागि पनि भनिरहेको छु यत्रो है। अनि यो खालको कुराहरू निकाल्न उहाँ जो सम्बन्धित व्यक्ति हो उहाँले नहुने कुरा हो गर्नुभएको छ,
यो आइसियु कुरा आउँदा आउँदै अलिकति जोड्न मन लागिहाल्यो मेयर साहब। यो आइसियु 30 बेडको हामी थप्दैछौँ भने त यसको प्रक्रिया के सुरु भइसकेको हो? अब
गर्दैछन्। त्यो तपाईँ पनि गएर उ गर्नु होला होइन, कहाँ गर्दैछौ, कसरी गर्दैछौ, प्राविधिक के हो मिजस भन्ने त फेरि म प्राविधिक होइन होइन, सरी टु से, म त नीति बनाउने मान्छे, यो गर त्यो नगर भन्ने मान्छे मात्रै हो क्या, आदेश दिने मान्छे मात्रै हो। त्यसले गर्दाखेरि मलाई त्यो कताबाट जोड्ने के जोड्ने त्यो चाहिँ आउँदैन। त्यो चाहिँ तपाईँहरूले पनि एकचोटि यस्तो यस्तो कुरा गर्नुभयो नगर प्रमुखले, के छ कसो छ भनेर एकचोटि तपाईँहरूले पनि क्यामेरा लगेर देखाइदिनुहोस् न, भनिराख्नु भएको छ उहाँहरूले त।
यो सेभ घोपा क्याम्प अभियन्तालाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त म के भन्न चाहन्छु र अब उद्देश्य, नेक उद्देश्य राखेर तपाईँहरूले अभियान चलाउनुहोस्। म अब अभियन्ताको रूपमा रहिनँ, म तपाईँहरूको साइडमा उभिएर भाषण गर्ने, यो त्यो गर्ने त्यो मेरो भूमिका रहेन। म सरकारको प्रतिनिधित्व गर्छु, त्यसो हुँदाहुँदै म जनताको प्रतिनिधित्व पनि गर्छु। जनताको हकहितलाई बिर्सेर फेरि हिँड्छु भने चाहिँ होइन। र तपाईँहरूले राइट ठाउँमा होइन, तपाईँहरूले चाहिँ नि आन्दोलन गर्नुहोस्, राइट उ गरेर गर्नुहोस्, तर धैर्यता अपनाउनुपर्छ। मैले त भने त धरानमा अब 10वटा आन्दोलनमा 8-9वटा हर्क साम्पाङले गर्थ्यो होइन। त्यसो भयो हुँदाखेरि धैर्यता त थियो ममा होइन, धैर्यता नभएको भए त कतै के दुर्घटना हुन्थ्यो होला नि है। तर धैर्यता अपनाउनुपर्छ र आन्दोलन चाहिँ समस्या समाधानको लागि गर्नुपर्छ। समस्यालाई बढावा दिने अथवा चाहिँ विवादमा तानिने, अनावश्यक लफडा गर्ने टाइपको हुनु हुँदैन। र यदि तपाईँहरूको आन्दोलन सही तरिकाले जान्छ भने त्यसलाई सही तरिकाले सम्बोधन गर्ने दायित्व मेरो पनि रहन्छ। होइन अब तपाईँहरू अब व्यक्तिगत लान्छना गर्दै चाहिँ नि होइन, अरूलाई चाहिँ अनावश्यक कुराहरू गर्दै अगाडि बढ्नुहुन्छ भने फेरि राज्यले त्यसको होइन मूल्याङ्कन पनि गर्छ होला।
हस्, thank you.
धन्यवाद।